안녕하세요, नमस्ते। म कृष्णगिरी मालिका इन्स्टिच्युट तथा होस्टेलबाट। हाम्रो मालिका इन्स्टिच्युट तथा होस्टेलको अफिसियल युट्युब च्यानलबाट यो च्याप्टर 14 हेरिराख्नु भएको सम्पूर्ण कोरियन पारखीजनहरूलाई चाहिँ म वानेगामिदा भन्न चाहन्छु। म कृष्णगिरी मालिका इन्स्टिच्युट तथा होस्टेलबाट कोरियन भाषा प्रशिक्षकको रूपमा म कार्यरत छु हाम्रो मालिका इन्स्टिच्युट तथा होस्टेलमा। अब च्याप्टर 14 यो चाहिँ हाम्रो रेकर्डेड भिडियो चाहिँ तपाईँहरूले युट्युब मार्फत हेर्दै हुनुहुन्छ हामीलाई। अब यो च्याप्टर 14 मा यहाँ दिएको छ, हेर्नुहोस् है। च्याप्टर 14 यसलाई कोरियनमा भन्दा हामी सिप्सा भन्छौँ है। सिप्सा भनेको च्याप्टर 14 ग्वा, सिप्सा ग्वा भनेको है च्याप्टर 14। खिल भनेको बाटो है, खिल भनेको बाटो, छाती भनेको खोजाइ है, छाताबाट आयो, छाता भनेको खोज्नु, छाता भनेको खोज्नु है। ओके, खिल छाती भनेको बाटो खोजाइ भनेको लोकेसन कसरी पत्ता लगाउने। अब हामी कोरिया गइसकेपछि हामी यात्रा गर्छौँ एक ठाउँबाट अर्को ठाउँमा, एक ठाउँमा हामी बसिरहेका छौँ अनि त्यो ठाउँबाट अर्को कुनै गन्तव्यमा जानु पर्यो है। तपाईँ कुनै अपरिचित ठाउँमा जानु पर्यो भने अब त्यसको लागि चाहिँ हामीले लोकेसन चाहिँ पत्ता लगाउनु पर्यो है। अब तपाईँले नेटको थ्रुबाट है GPS turn on गरेर अथवा गुगल म्यापको थ्रुबाट होइन पनि तपाईँले बाटो खोज्न त सक्नुहुन्छ होइन। त्यसको लागि के के प्रावधान रहेको छ त है बाटो खोज्नको लागि कोरियामा कस्तो सिस्टमले चाहिँ त्यहाँ एड्रेसहरू यानि कि ठेगाना लेखिन्छ होइन। कुनै ठाउँ खोज्दाखेरि चाहिँ के के चाहिँ प्रावधान, के केलाई चाहिँ आधार मानेर कोरियाले चाहिँ यो लोकेसनहरूको चाहिँ GPS कायम गरेको छ अथवा गुगल म्यापमा अथवा काकाओ म्यापमा तपाईँले यस्तो लोकेसन खोज्नुभयो भने कसरी चाहिँ खोज्न सकिन्छ त, त्यसको बारेमा हामीले यो च्याप्टरमा डिटेलमा पढ्नेछौँ है। खिल छाती, खिल भनेको बाटो, छाती भनेको खोजाइ है, छाता खोज्नुबाट आयो यो। अब यहाँ चित्रमा हेर्नुहोस् है, चित्रमा दिएको छ जस्तै यो यजाले यो केटीले चाहिँ के गरेकी छिन् भन्दाखेरि यसरी लोकेसन है मोबाइलमा लोकेसन टर्न अन गरेर उनले चाहिँ यहाँ गुगल म्याप्सको थ्रुबाट अथवा काकाओ म्याप्सको थ्रुबाट उनले चाहिँ लोकेसन चाहिँ खोजिरहेकी छन् है। यो चित्रमा देखाएको छ। अब यहाँ हेरौँ, अब यहाँ हेर्नुहोस् त, यी खुन्छे याकुकी इसयो भनेको छ। यी खुन्छे भनेको यो वरपर भनेको हो, यी भनेको यो, खुन्छे भनेको वरपर नजिकै, याकुकी औषधि पसल इसयो छ भनेर सोधेको छ है। यो वरपर औषधि पसल छ यानि कि फार्मेसी छ भनेर सोधेको छ। अनि अर्कोले भन्छ ने हजुर, ने भनेको हजुर भनेको सागरीय भनेको चौबाटोबाट ओरुनचोकुरु दायाँतिर है, ओरुनचोकुरु भनेको दायाँतिर, खास्यो भनेको जानुहोस् भनेको छ है। हजुर चौबाटोबाट दायाँतिर जानुहोस् भनेको ओरुनचोक भनेको दायाँ, वेनचोक भनेको फेरि बायाँ है। वेनचोक भनेको बायाँ, बायाँतिर भनौँ, वेनचोक भनेको बायाँतिर अनि ओरुनचोक भनेको फेरि दायाँतिर है। क्लियर हुनुभएको छ? ल यसलाई चाहिँ सबैले नोट बनाउनुहोस्, लेख्दै गर्नुहोस् है, लेख्नुहोस् त। हामी चाहिँ प्रत्यक्ष रूपमा जोडिनु भएको अथवा हामीलाई युट्युब मार्फत रेकर्डेड भिडियो हेर्नु भएको तमाम कोरियन पारखीजनहरूलाई चाहिँ म मामोरो है मनैदेखि वाने हामीलाई भन्न चाहन्छु। हामीलाई चाहिँ रेकर्डेड भिडियो युट्युबमा हेर्नुहुने सम्पूर्णलाई। अब यहाँ मुनबब दिएको छ, मुनबब भनेको व्याकरण है। अब व्याकरणमा यहाँ दिएको छ नाउन प्लस रोगुरो, नाउन प्लस रोगुरो, भवेल इनिङ हुँदा रो, कन्सोनेन्ट हुँदा उरो है, जसको अर्थ के हुन्छ त तिर अथवा मा भन्ने हुन्छ है। यसले फाङेङ यानि कि दिशा जनाउँछ है, दिशा भनेको बुझ्नुहुन्छ डाइरेक्सन, दिशा यानि कि डाइरेक्सन जनाउँदा यसको हामी प्रयोग गर्छौँ है। दिशा भनेको डाइरेक्सन हो, पूर्व पश्चिम उत्तर दक्षिण माथि तल है, सबै दिशा जनाउने वर्डहरू हो, शब्दहरू हो। नाउन प्लस रो रो भनेको तिरमा, जस्तै दायाँतिर बायाँतिर माथितिर पारीतिर होइन, अगाडितिर है, त्यो चाहिँ दिशा जनाउने शब्द हो है। ल अनि अर्को पनि दिएको छ भिएसटी प्लस सेयो अनि उसेयो है। यसको अर्थ हुन्छ डट डट नुहोस्। यसले चाहिँ आदेश गर्छ है, मेङनेङ भन्छौँ हामी आदेशलाई।
आदेश गरेको अथवा अनुरोध गरेको है, आदेश गरेको अथवा अनुरोध गरेको कुरालाई जनाउँदा हामी भिएसटी प्लस सेउ सेउ लाउँछौँ, जसको अर्थ नुहोस् भनेको, कसैलाई मेङनिङ गर्दा, आदेश गर्दा अथवा योछङ गर्दाखेरि है, अनुरोध गर्दा। अब हेरौँ, भवेल इन्डिङ हुँदा सेयो, अनि कन्सोनेन्ट इन्डिङ हुँदा उस्यो, र इन्डिङ हुँदा पनि सियो है। यो आइएफपी को सूत्र हो। यहाँ आइएफपी मात्र दिएको छ, इन्फर्मल पोलाइट अनौपचारिक शिष्ट भाषा, जो चाहिँ जहिले पनि आइएफपी को लास्ट इन्डिङमा यो हुन्छ है। अब यसैलाई फेरि एफपीमा नुहोस् भनेर आदेश गर्दा, निर्देशन गर्दाखेरि हामी भिएसटी प्लस सिप्सियो, यो एफपी को सूत्र हो है। म लेख्दैछु भिएसटी प्लस सिप्सियो अनि उसिप्सियो। भवेल इन्डिङ हुँदा सिप्सियो, कन्सोनेन्ट इन्डिङ हुँदा उसिप्सियो, र इन्डिङ हुँदा पनि के गर्छौँ त सिप्सियो है, जसको अर्थ पनि के हुन्छ नुहोस्। यो फेरि एफपीमा फर्मल पोलाइटमा, फर्मल पोलाइटमा यानि कि औपचारिक शिष्ट भाषाको रूपमा हामीले अरूलाई निर्देशन गर्दा, आदेश गर्दाखेरि सिप्सियो र उसिप्सियो गर्छौँ भने आइएफपीमा अरूलाई आदेश दिँदाखेरि अथवा योछौँ गर्दाखेरि फेरि हामी सियो र उसियो लाउँछौँ। भवेल इन्डिङ हुँदा सियो, कन्सोनेन्ट इन्डिङ हुँदा उसियो, र इन्डिङ हुँदा पनि सियो है, जसको अर्थ नुहोस् भन्ने हुन्छ। जस्तै यो काम गर्नुहोस् है, माथि आउनुहोस्, तल जानुहोस्, यो के हो त एउटा मेङनेङ हो है। त्यसरी बुझ्नुहोस्, नुहोस् भन्ने अर्थ दियो। अर्को छ अवे शब्दावली, शब्द अर्थमा दिएको छ। विची भनेको ठाउँ स्थान, वा भनेको र, फाङ्याङ भनेको दिशा है। ठाउँ स्थान र दिशाको बारेमा पनि भनेको छ। यसलाई नोट बनाउन पनि सक्नुहुन्छ तपाईँले, नोट बनाउनु होला। ओके, नोट बनाउनु भयो यरबन, ल ठिक छ। अब अर्को दिएको छ विची भनेको स्थान, वा भनेको र, फाङ्याङ भनेको दिशा यानि कि डाइरेक्सन है। जस्तै पूर्व, पश्चिम, उत्तर, दक्षिण होइन, दायाँतिर बायाँतिर, त्यो सबै के हो त फाङ्याङ दिशा। अनि इदोङ थोङ्सा भनेको छ, इदोङ थोङ्सा भनेको चलायमान क्रिया है, चलायमान क्रिया भन्छौँ यसलाई, चलायमान क्रिया है, एक्सन भर्ब भन्छौँ है। ओके, ल काम भइराख्ने क्रियाहरू चलायमान क्रिया भनेको आवाज जावत सम्बन्धी, त्यो त्यसरी बुझ्दा पनि हुन्छ। मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्गो भनेको चाहिँ जानकारी है, संस्कृति र जानकारी। अब यसमा संस्कृति र जानकारीमा के दिएको छ भन्दाखेरि थोरोमेङ भनेको सडकको नाम है, थोरोमेङ भनेको सडकको नाम, छुसो भनेको ठेगाना है, सडकको नाम ठेगाना भनेको छ है, बुझ्नुभयो। अब कोरियामा चाहिँ विशेष गरेर यस्तो ठेगानाहरू एड्रेसहरू राख्दाखेरि उनले जस्तै सहर, कुन सहर हो, सहर राख्छ है, जिल्ला राख्छ, सहर राख्छ होइन। त्यसै गरी सडकको नाम पनि हुन्छ, बुझ्नुभयो। सडकको नाम पनि बाटोको नाम है, सडकको नाम राख्छ, त्यसपछि चाहिँ लास्टमा भवनको नाम है, बुझ्नुभयो। अथवा भवनको एड्रेस पनि लास्टमा आउँछ है, भवनको नम्बर, घर नम्बर भनौँ। ल अगाडि बढ्छौँ हामी। यहाँ दिएको छ हाक्सु मोक्फ्यो है, अध्ययनको मोक्फ्यो भनेको उद्देश्य यहाँ दिएको छ। विची भनेको ठाउँ स्थान, वा भनेको र, फाङ्याङ भनेको दिशा, थे भनेको बारेमा है। स्थान र दिशाको थे भनेको बारेमा, थे भनेको बारेमा अथवा सम्बन्धी भनेर लेखेको छ यहाँ, बारेमा मुदको सोधेर थेदाबालसित उत्तर दिन सकिन्छ। अब यो च्याप्टर पढिसकिसकेपछि तपाईँले स्थान र दिशा सम्बन्धी सोधपुछ गर्न पनि सक्नुहुन्छ र जवाब दिन पनि सक्नुहुन्छ है। अनि अर्को भनेको छ मेङनेङ भनेको आदेश, मेङनेङ हेङ भनेको चाहिँ आज्ञासूचक भन्छौँ है, जसले चाहिँ आदेश दिन्छ, आज्ञा दिन्छ, आज्ञासूचक। मुन्जाङ्गुल भनेको वाक्य, साङ ए भनेको प्रयोग गरेर, थारुन साराम एगे भनेको अरूलाई अथवा अरू मान्छेलाई, थारुन साराम एगे भनेको अरू मान्छेलाई छिसी हाल्छु निर्देशन गर्न सकिन्छ है। छिसी हादा भनेको निर्देशन गर्नु, निर्देशन गर्नु भनेको है। छिसी हादा, छिसी हादा भनेको निर्देशन गर्नु है, अरूलाई निर्देशन गर्नु, बुझ्नुभयो? ल भनेको यो आदेशात्मक वाक्यलाई प्रयोग गरेर अरू मान्छेलाई चाहिँ तपाईँले निर्देशन गर्न सक्नुहुन्छ भनेको छ। यहाँ हामीले यो च्याप्टरमा सिक्ने कुरा भनेको यो दुईटा रह्यो है। एउटा स्थान र दिशा सम्बन्धी सोधपुछ गर्न पनि सकिन्छ र जवाब दिन पनि सकिन्छ होइन। अर्को फेरि यो मेङनेङ हेङ भनेको छ आदेशात्मक भनेको आदेश दिने वाक्य चाहिँ प्रयोग गरेर तपाईँले अरूलाई निर्देशन गर्न पनि सक्नुहुन्छ है। छिसिहादा भनेको निर्देशन गर्नु। ल लेख्नुभयो, अगाडि बढ्छौँ। अब यहाँ दिएको छ अवि शब्द अर्थ एक, उइची भनेको ठाउँ स्थान, वा भनेको र, फाङ्याङ भनेको दिशा है। ठाउँ स्थान र दिशा भनौँ। उइची भनेको स्थान, वा भनेको र, फाङ्याङ भनेको दिशा, डाइरेक्सन है। दिशा भनेको फेरि डाइरेक्सनवाला दिशा है। ओके, एउटा अर्को दिशा हुन्छ फेरि, त्यो टोयलेटमा गर्ने हामीले है। ओके, त्यो फेरि अर्को हो। ओके, त्यो मलमूत्रमा गयो। यो फेरि दिशा भनेको डाइरेक्सन, जस्तै पूर्व पश्चिम उत्तर दक्षिण होइन, दायाँतिर बायाँतिर पारिपट्टि माथि तल सबै पऱ्यो है। अब यहाँ दिएको छ यो उइजा हो कुर्सी, अनि यसको माथि चाहिँ खाबाङ झोला छ है। उइजा उइ, उइजा भनेको कुर्सी, उइ भनेको माथि, उइजा भनेको कुर्सी, कुर्सी, उइ भनेको माथि है। ध्यान दिनु होला, उइ अथवा उइए पनि भन्छ, उइ अथवा उइए भनेको माथि। अनि उइजा आरे अथवा मिथे, मित भनेको छ। उइजा आरे अथवा मित अथवा यसलाई चाहिँ कहिलेकाहीँ ए भनेर दिन्छ, आरे ए मिथे भनेको, आरे अथवा मित भनेको के रहेछ, तल मुनि भनेको है। उइजा आरे अथवा मिथे, जस्तै यहाँ हेरौँ त यो खाबाङ कुर्सीको तल छ होइन, चित्रबाट पनि क्लियर छ। अनि खनमुल भनेको भवन, आप भनेको अगाडि, भवनको अगाडि है। भवनको अगाडि के छ त, कार छा छ, छा छा भन्छौँ गाडीलाई होइन, अथवा छादोङछा। अनि खनमुल थुइए, खनमुल भनेको भवन, थुई भनेको पछाडि, यो भवन हो, यसको पछाडिपट्टि छ, थुई भनेको पछाडि है, थुई अथवा थुइए पनि भन्छ, भनेको पछाडि। अनि अर्को छ खनमुल भनेको भवन, आन भनेको भित्र है, भवनको भित्र हेर्नुहोस् त, भवनको भित्र के छ त, फेङवन अस्पताल छ भनौँ है, अथवा याकुक छ भनौँ, याकुक फार्मेसी। खनमुल फाके भवनको बाहिर है, भवनको बाहिर वास्तवमा के दिएको छ त, प्लस साइन दिएको, यो के होला, याकुक अथवा फेङवन है। अनि यहाँ हेरौँ, खनमुल यप भनेको चाहिँ भवनको यप भनेको छेउ, भवनको छेउमा यो भवन हो, यसको छेउमा सटेको, सँगै सटेको, यप भनेको छेउ है, छेउमा चाहिँ छा यानि कि गाडी छ। ओके, अर्को छ खनमुल भनेको भवन, साई भनेको बिच, बिच भनेको है, यो पनि भवन हो, यो पनि भवन हो, यसको बिच, यहाँ चाहिँ बिचमा के छ त फेरि छा अथवा छादोङ छ, कार छ, गाडी छ भनौँ है। त्यही भएर उइजा उइ अथवा उइए भनेको कुर्सीमाथि, उइजा आरे अथवा मिथे भनेको कुर्सी तल, खनमुल आप अथवा खनमुल आफे भनेको फेरि भवनको अगाडि, खनमुल थुई अथवा थुइए भनेको भवनको पछाडि है। खनमुल आन अथवा आने भनेको भित्र। ओके, खनमुल फाक अथवा फाके भनेको बाहिर, फाक अथवा फाके भनेको बाहिर, खनमुल एप अथवा एफे भनेको छेउमा, अनि खनमुल साई अथवा साइए भनेको बिचमा है। बुझ्नु भएको छ? ल लेख्नु सबैले, नोट बनाउनुहोस्। यसरी हामी हाम्रो युट्युबको रेकर्डेड क्लास है, युट्युबको रेकर्डेड भिडियोमा हामीले च्याप्टर 14 चाहिँ लिएर आएका छौँ। मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट YouTube channel, यो चाहिँ हाम्रो इन्स्टिट्युटको अफिसियल युट्युब च्यानल हो। यसलाई सब्सक्राइब गर्नुहोला है, तपाईँलाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला, यहाँ नोटिफिकेसन आउनेछ। तपाईँलाई हामीले नयाँ च्याप्टर अपलोड गऱ्यो भने तपाईँलाई चाहिँ नोटिफिकेसन आउनेछ है। अनि तपाईँले मजाले घरमै बसेर निःशुल्क रूपमा कोरियन भाषा यसरी अध्ययन गर्न सक्नुहुन्छ। हामीसँग जोडिनु होला। ओके, ल अगाडि बढ्छौँ। अब यहाँ दिएको छ वेनचोक भनेको छ है। वेनचोक भनेको बायाँपट्टि भनेको है, देब्रेपट्टि भनेको के त बायाँपट्टि भनेको बायाँतिर, चोक भनेको तिर, बायाँतिर है। ओके, बायाँतिर भनेको वेनचोक यहाँ देखाएको छ, यसको बायाँ है। यो राइट साइड हो भने बायाँ भनेको त लेफ्ट साइड है। यसको लेफ्ट साइडमा के छ त फेङवन। ओके, प्लस साइन दिएको के हुन्छ फेङवन है। ल फेङवन भनौँ। वेनचोक भनेको बायाँतिर, यो प्लस साइन दिएको फेङवन भनेर बुझ्नु पर्छ, सरी। अनि यो यस्तो खालको दिएछ भने औषधि दिएछ भने याकुक है। अब ओरुनचोक भनेको दायाँतिर, दायाँपट्टि भनेको अथवा दायाँतिर ओरुनचोक। अर्को छ खन्नफेन अथवा माजुनफेन भनेको पारिपट्टि, जस्ट अपोजिट भनेको अपोजिट। ओके, जस्तै मानौ यो याकुक हो, यसको चाहिँ याकुक, यसको अपोजिट के छ त फेङवन भन्न मिल्यो हैन। अथवा यो फेङवन अस्पताल हो, यसको जस्ट अपोजिट पारिपट्टि के छ त याकुक छ है। दुईटै एक अर्काको विपरीत भयो के।
यहाँ बिचमा के छ त? बाटो छ। ओके, यो खनफेन माजुफेन हुनको लागि चाहिँ बाटो हुनु पर्यो। अनि यहाँ दिएको छ बुइची मेङसारुल खिजोनी थैनन सामुल थुये उन्दा भनेको छ है। स्थान सूचक संज्ञा आधार हुने वस्तुको पछि आउँछ भनेको, जस्तै उइजा उइ भनेको कुर्सीमाथि, खनमुल आप भनेको भवन अगाडि, आप भनेको अगाडि है, खनमुल भनेको भवन, खनमुल भन्छ, खनमुल भनेको भवन, आप भनेको अगाडि। ओके, उइजा भनेको कुर्सी, उइ भनेको माथि, कुर्सी माथि, खनमुल आप भनेको भवन अगाडि। अब यहाँ भनेको छ इचोक भनेको यतातिर, इचोक भनेको यतातिर है, चोक भनेको तिर रहेछ भन्ने बुझौँ, चोक भनेको तिर, अनि छ भनेको उतातिर भनेको है, खुचोक भनेको चाहिँ त्यतातिर, अनु भनेको कुन, यो WH हो, चोक भनेको तिर, छुङ भनेको तल्ला, तल्ला भनौँ, घरको तल्ला होइन, एक तल्ला दुई तल्ला, ग्राउन्ड फ्लोर है। जस्तै अन्डरग्राउन्डलाई फेरि हामी के भन्छौँ त? छिया, छिहा भनेको भूमिगत भनेको, भूमिगत अथवा अन्डरग्राउन्ड भनेको है। मानव अन्डरग्राउन्डको एक तलामा छ भन्दा हामी के भन्छौँ? छिहा इल्छौँ है, अन्डरग्राउन्डको एक तला भनेको है, अन्डरग्राउन्डको एक तला भनेको, अन्डरग्राउन्डको एक तल्ला भनेको लेख्नु होला त्यसलाई। अब यहाँ दिएको छ खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरण सँगसँगै थेवारुल वंशनाछो वार्तालाप पुरा गर्नुहोस् भनेको छ है। चित्र हेरेर उदाहरण सँगसँगै वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यसलाई सबैले नोट बनाउनु भयो, ओके ठिक छ, अगाडि बढौँ। यहाँ दिएको छ खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरण सँगसँगै थेवारुल वंशनाछो वार्तालाप पुरा गर्नुहोस् भनेको छ है। जस्तै फोगी दियो हेर्नुहोस् है, यो छा हो, यो खनमुल भवनको चाहिँ ठ्याक्कै आप अगाडि छ है। गाले भन्छ छादौँ छागा गाडी अदि इसयो कहाँ छ भन्छ, गाडी कहाँ छ भनेको छ। अनि नाले भनेको छ खनमुल आफे, भवनको आफे भनेको अगाडि, इसयो भनेको छ भन्छ, भवनको अगाडि छ भन्छ। हेर्नुहोस् त चित्रमा भवनको अगाडि दिएछ नि होइन, भवनको अगाडि छ भनेको छ। अब हामीले सल्भ गर्छौँ यस्तै गरेर यहाँ दिएको छ हेर्नुहोस् है, के दियो त एकमा गाले भनेको छ फेङ्वनी अस्पताल अदिए इसयो कहाँ छ, अस्पताल कहाँ छ भन्छ। हेर्नुहोस् त अब यो अस्पताल चाहिँ याकुको जस्ट खन्न फेन माजुन फेन छ होइन, के भन्छौँ हामी अस्पताल कहाँ छ भन्दाखेरि औषधि पसलको जस्ट अपोजिट छ, पारिपट्टि छ भन्दाखेरि के भन्ने त याकुक खन्न फ्याने इसयो भन्छ है। औषधि पसलको खन्न फेने भनेको पारिपट्टि, इसयो भनेको छ भनेको है। दुईमा जाउँ, गाले भनेको छ याकुकी अदि इसयो औषधि पसल कहाँ छ भनेको छ है, औषधि पसल कहाँ छ भनेको छ। अब औषधि पसल चाहिँ कहाँ छ त वास्तवमा भवनको भित्र है। ओके, खनमुल आने भन्नुभयो है, खनमुल आने भवनको भित्र छ भन्नुभयो है। खनमुल आने भवनको भित्र छ भन्दाखेरि इत्तालाई इसयो गराउँछौँ, खनमुल आने इसयो। सामानमा जाउँ, गाले भनेको छ खाबाङ्गी अदि इसयो झोला कहाँ छ भनेको छ। अब झोला चाहिँ उइजाको आरे अथवा मित मुनि छ, तल छ है। ओके, उइजा आरे इसयो भन्नुभयो, कुर्सीको तल छ। उइजा आरे इसयो भन्ने है, कुर्सीको तल छ अथवा मिथे इसयो भन्ने पनि हुन्छ। मित भनेको मैले तल मुनि भनेको है, आरे नभनेर तपाईँले के भन्ने पनि पाउनुहुन्छ, मित, मिथे भन्ने पनि हुन्छ, मित अथवा मिथे भन्ने पनि हुन्छ है। उइजा आरे इसयो भन्ने है। ल यसलाई पनि लेख्न सक्नुहुन्छ तपाईँले। च्याप्टर 14 पढ्दैछौँ हामी। ल अगाडि बढौँ त्यसो है। अब मुनबब इलमा जाउँ, ग्रामर 1मा, व्याकरण 1। अब यहाँ दियो हेर्नुहोस् त, नाउन प्लस रो अनि उरो, जसको अर्थ हुन्छ तिर अथवा मा। भवेल एन्डिङ रो, कन्सोनेन्ट एन्डिङ उरो।
यसको यो चाहिँ फाङ्याङ भनेको दिशा, दिशासँग जोडिने भएको भएर यसलाई फाङ्याङ भने है। फाङ्याङ भनेको दिशा हो, यसको अर्थ दिशासँग जोडिने भएको भएर यसको नेपाली अर्थ तिर भन्ने पनि हुन्छ अनि मा भन्ने अर्थ दिन्छ, दिशासँग है जनाउने, डाइरेक्सन जनाउने है। जस्तै यहाँ भनेको छ, अनि र एन्डिङ हुँदा पनि रो लगाउँ है, र एन्डिङ हुँदा पनि रो नै लगाउँ है। भवेल एन्डिङ हुँदा रो, कन्सोनेन्ट एन्डिङ रो, र एन्डिङ हुँदा पनि रो। यहाँ भनेको छ रो रोगा छाङसो मेङसावा खेरफामेन हेङुए फाङ्याङइना मोक्चकचिरुल नाथानेन्दा भनेको छ है। अब नेपाली ट्रान्सलेट हेर्छौँ हामी। यो रो रो छाङसो मेङसा भनेको स्थानवाचक संज्ञा भनेको स्थानवाचक नाम भनेको है। स्थानवाचक नामसँग जोडिँदा क्रियाको दिशा वा गन्तव्य सङ्केत गर्छ भनेको यो चाहिँ क्रियाको दिशा जनाउँछ, डाइरेक्सन जनाउँछ अथवा गन्तव्य सङ्केत गर्दा यसलाई प्रयोग गर्छ है। भवेल एन्डिङ हुँदा रो, कन्सोनेन्ट एन्डिङ हुँदा उरो, अनि र एन्डिङ छ भने पनि रो लगाउँछौँ। अब यहाँ दिएको छ टेबलमा फाचिम छ भने भनेको कन्सोनेन्ट एन्डिङ हो, फाचिम हुनु भनेको सी कन्सोनेन्ट एन्डिङ, कन्सोनेन्ट एन्डिङमा उरो लाउँछौँ। जस्तै ओरुन्चोकुरो भनेको दायाँतिर, अनि फाचिम छैन भने अथवा र फाचिम छ भने भनेको भवेल एन्डिङ, भवेल एन्डिङमा रो लाउँछौँ। जस्तै आरे तल, यहाँ रो लायो, आरे रो भनेको तलतिर। अनि र झुन्डेको शब्द र एन्डिङ छ भने पनि हामी के लाउँछौँ त, र एन्डिङ छ भने पनि रो नै लाउँछौँ है। र एन्डिङ ल लेखौँ यहाँ हामी र एन्डिङ, र एन्डिङ, र एन्डिङ छ भने पनि रोलाई लाउने। जस्तै सौल, सौल कोरियाको राजधानी, यसमा र फाचिम छ त्यही भएर रो लाग्यो। सौल्लो, यसको उच्चारण सौल्लो हुन्छ। सौल्लो भनेको सौलतिर, कोरियाको राजधानी सौलतिर भनेको है, सौलतिर, सौल भनेको कोरियाको सुदो राजधानी हो, सौलतिर भन्ने अर्थ दियो। अब यहाँ उदाहरणमा जाउँ। एगिएस ओरुन्चोकोरो यहाँबाट दायाँतिर खाया यो जानुपर्छ भन्छ, यहाँबाट दायाँतिर जानुपर्छ। अर्को दिएको छ माधुसिनो, माधुजी चाहिँ अदिरो कतातिर खासै जानुभयो भन्छ है। मधुजी कतातिर जानुभयो भनेर सोधेको छ। यी यो खिचानुन रेल सौल्लो सौलतिर खायो जान्छ, यो रेल सौलतिर जान्छ। हेर्नुहोस् त यहाँ रोले के अर्थ दियो त, तिर है, बुझ्नुभयो। ल अर्को दिएको छ ठिक भनेर रोरोगा खुचे मेङसाए फुचुमेन सुदान फाङबब थोगु छेरोरुल नाथानेन्दा भनेको छ है। यो रो ठोस संज्ञासँग, खुचे मेङसा भनेको ठोस संज्ञासँग भनेको ठोस नामसँग, संज्ञा भनेको नाम हो है, ठोस नामसँग जोडिँदा साधन, फाङबब भनेको तरिका, थोगु भनेको उपकरण औजार, छेर्यो भनेको सामग्री, नाथानेन्दा जनाउँछ, देखाउँछ, दर्शाउँछ भन्छ है। रो चाहिँ यो ठोस नामसँग जोडिँदा साधन, तरिका, उपकरण वा सामग्रीलाई जनाउँछ भनेको छ है। ओके, यसलाई लेख्न सक्नुहुन्छ तपाईँले, बुझ्नुभएको छ यरबन। ओके, अब अगाडि बढौँ हामी। जस्तै यहाँ उदाहरण दियो, फिच्चारु भनेको, फिच्चारु रो भनेको कुचोले है, कुचोले फादागोल भुइँ सुलुर भनेको बढार्छु भनेको है, कुचोले भुइँ बढार्छु। हेर्नुहोस् त यहाँ केसँग युज गरे त, कुचो एउटा के हो त, साधन हो हैन। ओके, त्यही भएर यहाँ के भयो त, रोउरोले ले भन्ने अर्थ पनि दिँदो रहेछ भन्ने बुझ्नु पऱ्यो है। रोउरोले तिरमा मात्र नभएर नाउन प्लस रोउरोले ले हैन भन्ने अर्थ पनि दिन्छ। के प्रयोग गर्यो भने त कुनै साधनलाई प्रयोग गर्यो भने, कुनै तरिका प्रयोग गर्यो भने, कुनै उपकरण प्रयोग गर्यो भने है। जस्तै यहाँ कुचो प्रयोग गर्यो भएर यहाँ कुचोले भन्ने अर्थ दियो के, कुचोले भुइँ बढार्छु, कुचो एउटा के त साधन हो है। यसरी बुझौँ। फिचारु फादागोल सु र यो भनेको छ कुचोले भुइँ बढार्छु। छाजङ्गरो भनेको चाहिँ साइकलले छुलतुइगुनु यो साइकलले काममा जाने आउने गर्छु अथवा साइकलद्वारा भन्ने पनि हुन्छ। कुनै साधन स्रोत प्रयोग गर्दा हामीले यो रो रो लगाइयो भने त्यसले द्वारा ले भन्ने अर्थ पनि दिन्छ। द्वारा, साइकलद्वारा काममा जाने आउने गर्छु भने पनि हुन्छ यहाँ, अथवा साइकलबाट काममा जाने आउने अर्थ गर्छु भने पनि भयो, अथवा यसरी भन्नुहोस् है, साइकलद्वारा ले भन्दा पनि यहाँ द्वारा भन्दा राम्रो हुन्छ है। साइकलद्वारा काममा जाने आउने गर्छु, किन त साइकल पनि एउटा के हो त उपकरण हो हैन, साधन हो। ल अब यहाँ हेरौँ, मान्नुन गसे थङ्गुरामी आसै भन्छ है, मिल्ने कुरामा गोलो लगाउनुहोस् है। एकमा जाउँ, निछानान्सिनुन अनुचोक भनेको छ। निछानान्जी अनुचोक भनेको कतातिर भन्न खोजेको, कतातिर खासयो जानुभयो भनेको है। अब हेरौँ निछानान्सीनुन अनुचोक। अब यहाँ चोकमा हेर्नुहोस् त कन्सोनेन्ट छ, त्यही भएर हामी के लाउँछौँ, कन्सोनेन्ट इन्डिङ हुँदा बित्तिकै उरो है। निछानान्सेनुन अनुचोक उरो खासयो, निछानान्जी कतातिर जानुभयो भन्ने है, उरो एन्सर भयो। दुईमा किन त चोकमा हेर्नुहोस् त कन्सोनेन्ट इन्डिङ हुँदा उरो भयो भएको भए रो, र इन्डिङ भएको भए पनि रो लाउने, यो कन्सोनेन्ट छ त्यही भएर उरो लाग्यो। माधुसिनुन ओछुङ, माधुजी पाँच तला, ओछुङमा हेर्नुहोस् त कन्सोनेन्ट छ त्यही भएर यसमा पनि उरो है। माधुजी ओछुङ उरो भनेको पाँच तलातिर, मधुजी पाँच तलातिर खासै जानुभयो भनेको। तिनमा छिगुम सामुसिल अहिले अफिस, यसमा हेर्नुहोस् त र एन्डिङ छ, र एन्डिङ भयो के लाउने, रो लाउने है। छिगुम सामुसिल्लो खाया दियो भनेको छ, अहिले अफिसतिर जानुपर्छ भनेको। साबन खिसुक्सा हाने होस्टेलको भित्र है। अब यहाँ आनमा के छ कन्सोनेन्ट, त्यही भएर उरो लाउने है। खिसुक्सा आन उरो खाया दियो, होस्टेलभित्र जानुपर्छ। ओभन खाल्लो सिनुन, खाल्लोजी चाहिँ आरे तल, अब यहाँ आरेमा के छ भवेल, त्यही भएर रो लाउँछ है। खाल्लो सिनुन आरे रो खासयो, खाल्लोजी तलतिर जानुभयो भन्ने है। युगवनमा जाउँ। फोङसी भनेको फोङजी, फाङ्गुन कोठा चाहिँ फोङजीको कोठा चाहिँ एकिएस यहाँबाट, वेन्चोक भनेको चाहिँ बायाँतिर भनेको, फोङजीको कोठा चाहिँ यहाँबाट बायाँतिर। अब यसमा कन्सोनेन्ट भएको भएर उ लगाउने है। वेन्चोक बायाँतिर, खाया दियो जानुपर्छ। फोङजीको कोठामा चाहिँ यहाँदेखि बायाँतिर जानुपर्छ भन्नु खोजेको, फोङजीको कोठामा जानको लागि यहाँदेखि बायाँतिर जानुपर्छ भनेको, वेन्चोक भनेको बायाँ। ल ठिक छ। अब दुईमा जाउँ, यहाँ दिएको छ हेर्नुहोस् त, फोगी वा खाच्छी भनेको उदाहरण सँगसँगै थेवा एपोसे वार्तालाप गरी हेर्नुहोस् भनेको छ। फोगीमा जाउँ, यो यतातिर राइट साइड हो, राइट साइडलाई हामी के भन्छौँ त ओरुन्चोक है, दायाँतिर भनेको। गाले भन्छ अधिरो खाया दियो कतातिर जानुपर्छ, नाले भन्छ अरुन्चुकुरो खाया दियो बायाँतिर जानुपर्छ। अब एकमा हेर्नुहोस् त, यो सिँढी चढेर माथि जानुपर्छ भन्यो भने के भन्नुहुन्छ भन्नुहोस् त, प्रश्न गर्दा कसरी गर्नुहुन्छ तपाईँले? अधिरो खाया दियो कतातिर जानुपर्छ भनेर प्रश्न गर्ने, अनि तपाईँले भन्दा के भन्ने, यो खेदान सिँढी, सिँढीलाई हामी के भन्छौँ त खेदान, खेदान होल ओल्ला खाया देऊ भन्ने है, खाया देऊ, ओके, ओल्ला खाया देऊ है, ओके। खेदानुल ओल्ला खाया देऊ भनेको सिँढी चढेर उक्लेर जानुपर्छ भन्ने, यस्तो यो चाहिँ एन्सर हुन्छ यसको, ओके। खेदानुल ओल्ला खाया देऊ है, ओल्ला खाया देऊ। अब दुईमा जाउँ, प्रश्न गर्दा के भन्ने गाले अधिरो खाया देऊ कता जानुपर्छ भन्ने, अब यो वेन्चोक हो होइन, बायाँतिर जानुपर्छ भन्ने है। अब तपाईँले भन्दा के भन्नुहुन्छ, वेन्चोको खाया देऊ है, बायाँतिर जानुपर्छ। तिनमा अगाडितिर जानुपर्छ भनेको यो आफुरो खाया देऊ, यसलाई के भन्छौँ, आफुरो खाया देऊ, अगाडितिर जानुपर्छ भनेको। अनि चारमा पछाडितिर जानुपर्छ भनेको है, थुइरो खाया देऊ, ओके। प्रश्न गर्दा फेरि सबैमा फेरि के गर्नुहुन्छ त गाले अधिरो खाया दियो भनेर प्रश्न गर्ने, अनि यसको आधारमा यसलाई फेरि के भन्छौँ हामी, वेन्चोक ओरो खाया दियो, यो वेन्चोक हो है, यो ओरुन हो भने यो वेन है, ओरुन चोक दायाँ वेन्चोक बायाँ, बायाँतिर जानुपर्छ, अगाडितिर जानुपर्छ, पछाडितिर जानुपर्छ भनेर यसरी चाहिँ हामी एन्सर पनि लेख्छौँ। बुझ्नु भएको छ? ल अगाडि बढौँ। अब थेवा इलमा जाउँ है, ट्र्याक 93 यहाँ भनेको छ खाल्लो र वाङमिङ बिचको कुराकानी, खाल्लो र वाङमिङ बिचको कुराकानी हेरौँ त। खाल्लोले भन्छ वाङमिनजी अधि खायो कहाँ जाँदै हुनुहुन्छ, कहाँ जानुहुन्छ भनेको छ। वाङमिनले भन्छ माधुसी फाङे, माधुजीको कोठामा खायो जान्छु भन्छ। माधुसी फाङुन अधि इसयो, मधुजीको कोठा कहाँ छ भनेर सोधेको छ हेर्नुहोस् है वाङमिनले। अनि खाल्लोले भन्छ माधुसी फाङुन मधुजीको कोठा चाहिँ हिउगेसिल रेस्टरुमको यप्पे छेउमा इसयो छ भन्छ है। अब मधुजीको कोठा रेस्टरुमको विश्राम कक्षको भनेको के हो त रेस्टरुमको एफए भनेको एफए, एफए भनेको एफए भनेको छेउमा इसयो भनेको छ भनेको छ है, छेउमा छ भनेको छ। मधुजीको कोठा रेस्टरुमको अथवा विश्राम कक्षको छेउमा 이층으로 가야 돼요। दोस्रो तल्लामा जानुपर्छ, दुई तल्लामा जानुपर्छ भन्छ। अनि वाङमीले के भन्छ त? खोमावयो, धन्यवाद भनेर उसलाई धन्यवाद पनि प्रकट गर्छ। बुझ्नु भएको छ? ल, त्यसलाई हेर्दै गर्नुहोस् नेपाली ट्रान्सलेट। अब हामी ट्र्याक चाहिँ 93 सुन्छौँ।
왕민 씨, 어디 가요?
마두 씨 방에 가요. 마두 씨 방은 어디에 있어요?
마두 씨 방은 휴게실 옆에 있어요. 2층으로 가야 돼요.
고마워요.
ल, अब यसैको आधारमा यहाँ प्रश्न दिएको छ, हेर्नुहोस् है, के भनेको छ? थेदाबे फय जवाब दिनुहोस् भनेको छ। 1번 वाङमिन अदिए खायो, वाङमिनजी कहाँ जानुहुन्छ भनेको छ है। वाङमिनजी कहाँ जानुहुन्छ त? वाङमिन अदिए खायो, वाङमिन मादुसी फाङे खायो, वाङमिनजी मधुजीको कोठामा जानुहुन्छ भनेर भन्ने है। दुईमा जाउँ, मादुसी फाङुन म्याचुङे इस्यो, मधुजीको कोठा कति तल्लामा छ भनेको छ। मधुजीको कोठा चाहिँ कति तल्लामा छ त? इछुङे इस्यो। हेर्नुहोस् त, इछुङरो खाया दियो भनेको थियो नि, दुई तल्लातिर जानुपर्छ भनेको छ। उसको कोठा कति तल्लामा छ त? इछुङे है, दुई तल्लामा छ भन्ने है। ओके, मादुसी फाङन इछुङे इसै, मधुजीको कोठा दुई तल्लामा छ भन्ने है। अब अर्को दिएको छ छेसी थोइन फेनुल वालेगाए थेवा हे फोस्यो भनेको छ। निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप पुरा गर्नुहोस्। जस्तै यहाँ यो चित्र दिएको छ, दुईजना चाहिँ सँगै बसेका छन्, केही गफगाफ भएको छ, रेस्टरुममा रहेछ यो, यिनीहरू बसेको होइन। ओके, यहाँ हेरौँ त, हिउगेसिल भनेको रेस्टरुम, खन्नफेन भनेको चाहिँ पारिपट्टि, वेन्चोक भनेको चाहिँ बायाँतिर है। बुझ्नुभयो? यो तिनवटा वर्ड दिएको छ, यही वर्डलाई युज गरेर गाना गा भनेर यसरी वार्तालाप पुरा गरेको छ है। अनि हाम्रो काम फेरि के हो त, जुन चाहिँ हल्का लाइटली होइन, हल्का मधुरो रूपमा जुन दिएको छ वर्डहरू त्यसलाई चेन्ज गर्छौँ है, अनि अर्को वर्ड राख्छौँ, यो खेदान एप राख्छौँ, अनि ओरुन्चोक भनेको दायाँतिर राख्छौँ, चेन्ज गर्छौँ है, फेरबदल गर्छौँ। अब हेरौँ गाले के भन्ने, पहिले यसलाई हेरौँ है, यो वर्ड यो युज गरेर कसरी वार्तालाप गरेको छ। गाले भन्छ अदिए खायो, कहाँ जानुहुन्छ भनेको छ। अनि नाले भन्छ थियान्सी फाङे खायो, तियान्जीको कोठामा जान्छु भन्छ, थियान्जीको कोठामा जान्छु भन्छ नाले। अनि थियाङ्सी फाङुन अदिए थियाङ्जीको कोठा कहाँ छ भनेर सोधेको छ है। अनि गाले भन्छ थियाङ्सी फाङुन, थियाङ्जीको कोठा चाहिँ कहाँ भनेको थियो त? ह्युगेसिल खन्न फ्यान भनेको रेस्टरुमको जस्ट पारिपट्टि भनेको छ है। थियाङ्सी फाङुन ह्युगेसिल खन्न फ्यानी भनेको रेस्टरुमको खन्न फ्यानी भनेको जस्ट पारिपट्टि इसो छ भनेको छ है। अनि कुन कतातिर भनेको छ त? वेन्चुकुरु है, वेन्चुकुरु भनेको बायाँतिर खाएदेऊ जानुपर्छ भनेको छ है। अब हामीले फेरि के गर्ने त, अहिले चेन्ज गरेर यो ह्युगेसिल खन्न फ्यानको ठाउँमा खेदन एप सिँढीको छेउ भनेर भन्ने होइन, अनि कता भन्ने त दायाँतिर जानुपर्छ भन्ने है, रिप्लेस गर्ने। यो ओइनचोकको ठाउँमा फेरि हामीले के राख्छौँ त अहिले ओरुन्चोक राख्छौँ, बुझ्नुभयो? ल, जस्तै अब प्रश्न गर्दा कसरी गर्नु छ फेरि, गाले भन्छ अदिए खायो कहाँ जानुहुन्छ, अनि नाले भन्छ थियाङ्सी फाङे खायो, थियाङजीको कोठामा जान्छु भन्ने। थियाङ्सी फाङुन अदिए थियाङजीको कोठा कहाँ छ भनेर प्रश्न गर्ने। अनि गाले भन्छ थियाङ्सी फाङुन, थियाङ्सीको कोठा चाहिँ के भन्नुहुन्छ, सिँढीको छेउमा छ भन्ने है। खेदान यफे इसयो, सिँढीको छेउमा छ। अब तपाईँले यहाँ ओइनचोकुरो खायादेउलाई चेन्ज गरेर, ओइनचोकलाई चेन्ज गरेर ओरुनचोक राख्ने है। ओरुनचोकुरो खायादेऊ भनेको दायाँतिर जानुपर्छ, बायाँतिर थियो त्यहाँ, हामीले दायाँतिर जानुपर्छ भनेर चेन्ज गर्छौँ। आरस ल, यसलाई लेखेर प्र्याक्टिस गर्नु होला है। यसलाई कमसेकम प्लिज सबैलाई म सजेस्ट पनि गर्न चाहन्छु। यस्तो खालको चाहिँ स्याम्पलहरू दिएको छ यहाँ एउटा थेवा, यसलाई चाहिँ तपाईँहरूले एटलिस्ट कपीमा चाहिँ लेख्नुहोस् है। ल, अब फारम दिएको छ उच्चारण ट्र्याक 94। यसलाई हामी ज भन्छौँ है, यो ज हो। शब्दको सुरुमा आउँदा छ हो, शब्दको सुरुमा आएपछि फेरि के हो त, शब्दको सुरुमा आयो भने छ हो, यही फाछीमा आयो भने फेरि के हो त, त पनि हो है। फाछीमा आयो, यही फाछीमा आयो भने त पनि हो। यसलाई ज ज मिलेर च भन्छौँ होइन, अनि यसलाई छ भन्छौँ। ओके, अब यहाँ भनेको छ हेरौँ है, ज च छ는 한국의 파해룸이다. 저는 공기의 세기가 가장 약한 자음이고 저는 송기의 세기가 가장 센 자음이다 भनेको छ। ज च छ तालु प्वाल ध्वनि हुन् है। च सबैभन्दा कमजोर हावाको बल भएको व्यञ्जन हो, छ सबैभन्दा बलियो हावाको बल भएको व्यञ्जन हो, ज सामान्य ध्वनि हो र हावाको बल ती दुईको बिचमा पर्छ। यसलाई हामी के भन्छौँ? अब यो शब्दको सुरुमा आउँदा छा नै हुन्छ हैन, ज अगाडि आउँदा छ हुन्छ है। छा, यसलाई चा, यसलाई छा, यसलाई शब्दको सुरुमा आयो भने ज चाहिँ छो छ हुन्छ, यसलाई छो भन्ने अथवा ओरिजिनली भन्दाखेरि जो पनि भन्ने है। यसलाई चो, यसलाई छो, यसलाई छाजु, यसलाई चादा, यसलाई छिमा। अब म यहाँ लिसनिङहरू प्ले गर्छु, यसले कसरी उच्चारण गर्छ यसलाई ध्यान दिएर सुन्नुहोस् है। ट्र्याक 94।
1, 다, 짜, 차, 로, 료, 초. 2, 자주, 짜다, 치마.
Okay, 알았어요? ल, अब औईमा जान्छौँ, शब्द अर्थ दुईमा। यहाँ दिएको छ इदोङ थुङ्सा भनेको चाहिँ चलायमान क्रिया भनेको है, चलायमान क्रिया भनेको है, लोकोमोटिभ वर्ब पनि भन्छौँ। जस्तै चलायमान क्रिया के के रहेछन् हेरौँ है। नेरे खादा, नेरे खादा भनेको ओर्लेर जानु, नेरे नेरिदाबाट नेरे भएको है, नेरिदा भनेको झर्नु ओर्लनु, खादा भनेको जानु, ओर्लेर जानु, नेरे खादा, नेरिदाबाट नेरे प्लस खादा भएर नेरे खादा भयो, नेरे खादाको ओर्लेर जानु। जस्तै हेर्नुहोस् त, यो मान्छे ओर्लेर गएको चित्र देखाएको छ यहाँ हेरौँ होइन। अनि नेरे ओदा भनेको चाहिँ ओर्लेर आउनु, जस्तै यो मान्छेले यहाँ ओर्लेर आइजा भनेर सङ्केत गरेको यसले यास भन्ने है, नेरे ओदा भनेको ओर्लेर आउनु। अनि ओल्ला खादा, ओल्ला खादा भनेको माथि जानु, जस्तै यो मान्छे चढिरहेको छ यहाँ एरो देखाउँछ है, ओल्ला खादा भनेको माथि जानु। अनि ओल्ला भनेको माथि, ओदा भनेको आउनु है, यो मान्छेले यो यसले माथि आउनुहोस् भनेर सङ्केत गरे जस्तो छ है। ओके, यो मान्छेलाई ओल्ला ओदा भनेको फेरि के रहेछ त, माथि आउनु। अनि थुर खादा, थुरा खादा भनेको भित्र जानु है, थुर खादा भनेको भित्र जानु, थुर ओदा भनेको भित्र आउनु। नागादा भनेको बाहिर जानु अथवा निस्कनु है, एक्जिट हुनु भनेको निस्कनु, नागादा, नागादा भनेको बाहिर जानु निस्कनु। नाओदा भनेको फेरि बाहिर आउनु, जस्तै यो मान्छेले बाहिर आइजा भनेर बोलाएको सङ्केत जस्तो गरेछ है यो मान्छेले। ओके, बाहिर आउनु यहाँ आएको देखाएको छ। नागादा भनेको बाहिर जानु, नाओदा भनेको बाहिर आउनु है। अनि अर्को चित्र हेरौँ है, खन्न फ्यान भने, ए सरी खन्नदा, खन्न फ्यान भनेको त पारिपट्टि हो, खन्नदा भनेको पार गर्नु है, खन्नदा भनेको पार गरेर जानु। खन्न खादा, खन्न खादा भनेको है, खन्न खादा भनेको, खन्न खादा भनेको पार गरेर जानु, खन्न खादा। अब यहाँ दिएको छ यो सेतो पेडिस्ट्रियन दिएको छ भने यस्तो पेडिस्ट्रियनलाई हामी के भन्छौँ त, सेतो कालो जुन चाहिँ हामी बाटोमा देख्छौँ नि, यसलाई हामी जेब्रा क्रस भन्छौँ है। यो अति इम्पोर्टेन्ट छ, इक्जाममा सोधिरहेको क्वेसन हो। वेङदान बोधो, वेङदान बोधो भनेको जेब्रा क्रसिङ होइन। अनि यस्तो आकाशे पुल दियो भने तपाईँ बुटोल जानुभयो अथवा काठमाडौँतिर जानुभयो भने यो ठाउँ ठाउँमा है, रिङ रोडमा चक्रपथ हुँदै है, यस्तो खालको चाहिँ जहाँ बिजी हुन्छ अथवा बुटोल भएर रोडमा होइन, त्यहाँ चाहिँ यस्तो आकाशे पुल देख्नुहुन्छ। यसलाई हामी भन्छौँ युक्यो, युक्यो है, युक्यो, ग प्लस ग क क हुन्छ, युक्यो, युक्यो भनेको आकाशे पुल। यो पनि सोध्छ। ओक्साङ भनेको छत, घरको छत, रुफटप है, घरको माथिको छत, छतलाई हामी के भन्छौँ ओक्साङ। छिया भनेको भुइँतला अथवा अन्डरग्राउन्ड। खुन्छ भनेको नजिकै, नजिक भनेको। सागरी, सागरी भनेको चौबाटो, इली सामसा, सा भनेको चार, खरी भनेको बाटो हो नि त, त्यही भएर साखरी, सागरी भएको है। सागरी भनेको चौबाटो भनेको जहाँबाट चाहिँ, जहाँ चाहिँ यताबाट पनि बाटो मिलेको हुन्छ, यताबाट पनि बाटो मिलेको हुन्छ है। ओके, चौबाटो। माथु भनेको माथि। ल, अब यहाँ दिएको छ खुरीमुल फोको, चित्रलाई हेरेर थेवारू वान्छनासु वार्तालाप पुरा गर्नुहोस् भनेको छ है। एकमा हेरौँ त, यसले के भनेको छ? नाले गालाई माथि है, यो माथि गएको देखाएको छ। गाले के भन्छ? आजिजा सिनुन अदिए इसयो, आजिजाजी कहाँ हुनुहुन्छ भनेको छ। अनि नाले भनेको छ इछुङे इसयो, दुई तलामा हुनुहुन्छ, चढेर जानुहोस् भन्दाखेरि हामी के भन्छौँ त? माथि चढेर जानुहोस्, उक्लेर जानुहोस् भन्दाखेरि ओल्ला खासेयो भन्छ है, चढेर जानुहोस् भन्नु पर्यो। ओके, दुईमा जाउँ। गाले भनेको छ उनेगुन अदि इसयो, ब्याङ्क कहाँ छ भनेको छ। अनि ब्याङ्क ठ्याक्कै पारिपट्टि छ, पारिपट्टि छ भन्नु पर्यो है। खन्न फेन इसयो, पारिपट्टि छ। ओके, जेब्रा क्रस पार गरेर जानुहोस् भन्दा हामी के भन्छौँ? वेङ दान गोदोरुल, जेब्रा क्रसलाई खन्न खास्यो, खन्न खास्यो, जेब्रा क्रस पार गरेर जानुहोस् भन्ने है। साम्बनमा जाउँ। गाले भन्छ वाजाङसिरी अधे इसयो, शौचालय कहाँ छ, टोयलेट कहाँ छ भनेको। नाले भन्छ इल्छुङे इसयो, एक तलामा छ, झरेर आउनुहोस् भन्नु पर्यो है। ओके, झरेर आउनुहोस् भन्दाखेरि के भन्छौँ हामी? नेरे वायो भने पनि हुन्छ, अथवा नेरे नेरे ओदा भनेको झरेर आउनुलाई नेरे ओस्यो झरेर आउनुहोस् भन्ने है। जस्तै यो मान्छेले यहाँ झरेर आउनुहोस् भन्ने कुरो भएको। ओके, चारमा जाउँ। गाले के भन्छ? फोङसी अधि इसयो, फोङजी कहाँ हुनुहुन्छ भनेको छ। सामसुङ इसयो, तेस्रो तलामा हुनुहुन्छ। के भन्ने त? चढेर आउनुहोस् भन्दाखेरि के भन्छौँ त हामी? ओल्ला, ओल्ला ओदा भनेको चढेर आउनुलाई ओल्ला ओस्यो चढेर आउनुहोस् भन्ने। ओके, यसरी हामी यसलाई पुरा गर्छौँ है। ल, अब मुनबबीमा जाउँ। भिएसटी प्लस स्यो र उस्यो है, भिएसटी प्लस स्यो र उस्यो, जसको अर्थ हुन्छ नुहोस् है। भवेल एन्डिङ हुँदा सियो, कन्सोनेन्ट एन्डिङ हुँदा उसियो, र एन्डिङ हुँदा पनि सियो। यो चाहिँ आदेश दिँदा अथवा अनुरोध गर्दा प्रयोग गरिन्छ है। आदेश वा अनुरोध गर्दाखेरि हामी प्रयोग गर्छौँ है। भवेल एन्डिङ हुँदा सियो, कन्सोनेन्ट हुँदा उसियो, नुहोस् भनेको कसैलाई मेङनेङ आदेश दिँदा अथवा योसँग अनुरोध गर्दाखेरि पनि प्रयोग गरिन्छ। ओके, यो केसँग जोडिन्छ त? क्रियासँग है। ओके, यहाँ हेरौँ। स्यो उस्योनुन थोङसाए फुछ 듣는 사람에게 어떠한 행동을 할 것을 명령하거나 요청할 때 사용한다 भनेको छ है। स्यो उस्यो क्रियामा जोडेर सुन्ने व्यक्तिलाई कुनै कार्य गर्न वा आदेश दिन वा अनुरोध गर्न प्रयोग गरिन्छ है। कसैलाई चाहिँ यो क्रियासँग जोडिन्छ भने कुनै व्यक्तिलाई कुनै कार्य गर्नको लागि तपाईँले आदेश दिँदा अथवा त्यसलाई लागि चाहिँ अनुरोध गर्दाखेरि पनि यसलाई प्रयोग गर्न सकिन्छ है। यो क्रियासँग जोड्ने हो। अब फाचिम छ भने भनेको कन्सोनेन्ट एन्डिङ, कन्सोनेन्ट एन्डिङ हुँदा हामी उसियो लाउँछौँ। जस्तै थाक्तालाई दा हटाउने बित्तिकै थाक, अब यसमा के लाउने? थाक प्लस कन्सोनेन्ट भएको भएर उसियो, थाक उसियो भनेको चाहिँ पुछ्नुहोस्, सफा गर्नुहोस् भनेको है। फाचिम छैन भने भनेको भवेल एन्डिङ हो, अनि र फाचिममा र एन्डिङ छ भने पनि हामी के लाउँछौँ? सियो है। जस्तै खादालाई दा हटाउने बित्तिकै खासियो जानुहोस्। मिल्दा धकेल्नु है, मिल्दा भनेको धकेल्नु ठेल्नु भनेको, धकेल्नु अथवा ठेल्नुलाई यसलाई पनि दा हटाउने र हटाउने अनि सिधै सियो लाउने। मिसियो भनेको धकेल्नुहोस् ठेल्नुहोस् भनेको। ओके, यसले के गर्दो रहेछ त? कुनै व्यक्तिलाई आदेश दिन्छ अथवा कुनै काम गर्नको लागि अनुरोध गर्ने काम पनि गर्छ। ल, अब एमा जाउँ। छाङमुनुल थाकुस्यो भनेछ है, झ्याल पुस्नुहोस् सफा गर्नुहोस् भनेको छ। इछुङोरो दुई तलातिर ओल्ला खास्यो चढेर जानुहोस्, दोस्रो तलामा चढेर जानुहोस् उक्लेर जानुहोस् भनेको है। नेरुन भोलि चाहिँ इल्चिक छिट्टै छुल्गु नाच्यो काममा जानुहोस्, भोलि छिट्टै काममा जानुहोस्। अर्को छ स्यो उस्योनुन मेङनेङ हाल्ते छुरो साङ हागो भनेको छ है। स्यो उस्यो मुख्यतया आदेश दिने बेलामा साङ हादा भने साङ हागो प्रयोग गरिन्छ भनेको। आ छुस्योनुन आ छुस्यो चाहिँ फुताक हागना अनुरोध अथवा योचङ हाल्ते छुरो साङ हान्दा भन्छ है। अनि अनि जबकि आ छुस्यो फेरि मुख्यतया आग्रह गरेको अथवा विनम्र अनुरोध गर्दा पनि प्रयोग गरिन्छ है। सेउ सेउ मुख्यतया आदेश दिने बेला प्रयोग गर्ने भनेको आदेश दिने बेलामा सेउ र उसेउलाई प्रयोग गर्ने भने कसैलाई विनम्र नम्रतापूर्वक अनुरोध गर्दा आग्रह गर्दा फेरि हामी भिएसटी प्लस अ आ य ह्य हे अथवा व छुस्यो इरिदिनुहोस् है। यो भिएसटी प्लस अ आ य हे अनि व छुसेयो, यसको अर्थ हुन्छ इरिदिनुहोस्, इरिदिनुहोस् भन्ने हुन्छ है। यो विनम्र अनुरोध गर्दा प्रयोग गर्छ, विनम्र अनुरोध गर्दा यसको प्रयोग गरिन्छ है। बुझ्नुभयो? सेउ सेउ आदेश दिँदा प्रयोग गर्छ भने मुख्यतया भिएसटी प्लस अ आ य ह्य व छुस्यो फेरि इरिदिनुहोस् भनेको विनम्र अनुरोध गर्दा, कसैलाई चाहिँ एकदम हम्बल्ली रिक्वेस्ट गर्दा त्यसलाई भन्छ। अ चाहिँ अब तपाईँको ओरा छैन भने है, यसको अदानमा, आ चाहिँ ओरा छ भने, ए चाहिँ इन्डिङ, हे चाहिँ हा इन्डिङ, व चाहिँ ब इन्डिङ र उ इन्डिङ। ओके, जस्तै यहाँ भनेको छ मोरुल चुम पानी अलिकति थादा जुस्यो, सरी मुन भनेको रहेछ, मुन भनेको ढोका है। मुन उल छुम थादा छुसेयो भनेको छ है। मुन हो यो, मैले मूल भने, मुन भनेको ढोका है। ओके, मुन उल छुम थादा छुस्यो भनेको ढोका अलिकति बन्द गरिदिनुहोस्। मुन भनेको ढोका है, मुन भनेको ढोका हो। छाङमुन भनेको झ्याल है, झ्याल कृपया बन्द गरिदिनुहोस् भन्ने अर्थ दिन्छ है। झ्याल कृपया बन्द गरिदिनुहोस् भनेको। ल ठिक छ, सबैले लेख्नुभयो यसलाई, ल लेख्दा हुन्छ है, तपाईँहरूले स्क्रिनसट लिन नि सक्नुहुन्छ। ओके, अगाडि बढौँ। अब यहाँ भनेको छ आलमाजुन गसुल खोल्ला, मिल्ने कुरालाई खोल्ला छानेर मुन्जाङल वासाङ वाक्य पुरा गर्नुहोस् भनेको छ। जस्तै ओदा आउनु, थुर खाँदा भित्र जानु, खन्न खाँदा पार गरेर जानु, नेरे खाँदा भनेको ओर्लेर जानु है। एकमा जाउँ, यागुकुन औषधि पसल खन्मुल आने भवनको भित्र इसयो छ, खन्मुल आनो भवनको भित्रतिर है। अब भवनको भित्र छ भने के भन्छ, भित्र प्रवेश गर्नुहोस् भन्नु पर्यो नि। खन्मुल आनो भवनको भित्र जानुहोस्, प्रवेश गर्नुहोस् भन्दा हामी के भन्छौँ त, थुर खाँदालाई थुर खा, अघि पढेको थियौँ भिएसटी सेयो है, थुर खा सेयो। ओके, भवनको भित्र जानुहोस्, प्रवेश गर्नुहोस् भन्नु पर्यो है। दुईमा जाउँ, साचुङेनुन वाजाङसिरी अप्सयो, चौथो तलामा शौचालय छैन, सामसुङरो तेस्रो तलातिर। अब के गर्ने त, चौथो तलाबाट तेस्रो तलातिर झर्ने काम हुन्छ नि त, त्यही भएर झरेर जानुहोस् भन्दा हामी के भन्छौँ, नेरे खासेयो, झरेर जानुहोस्, नेरे खासेयो। तिनमा जाउँ, फेनिजम भनेको सजिलो पसल, 24 घन्टे पसल, माजुन फेनी भनेको पारिपट्टि है, इसयो छ, होइङदान बोधोरो जेब्रा क्रसलाई के गरेर जानुहोस् त, पार गरेर जानुहोस् भन्दा हामी के भन्छौँ त, जेब्रा क्रस गरेर जाने हो नि त, कटेर जाने, पार गर्ने, त्यही भएर खन्न खादालाई खन्न खासेयो भन्छौँ। ओके, अनि साबनमा जाउँ, नेल उरी छिबेस भोलि हाम्रो घरमा फोङ्सी भनेको फोङ्जीको सेङ्गेल फाथुल भनेको जन्मदिनको पार्टी हाल गयो गर्नेछौँ। एसएससीए 6 बजे उरी छिबे हाम्रो घरमा आउनुहोस् भनेर भन्दाखेरि के भन्छौँ हामी, ओदालाई ओस्यो है, आदेश दिनु पर्यो नि त, आउनुहोस् भन्नु पर्यो। भोलि हाम्रो घरमा फोङ्जीको जन्मदिनको पार्टी हुनेछ, पार्टी गर्नेछौँ 6 बजे हाम्रो घरमा ओदालाई ओस्यो आउनुहोस् भनेर हामी भिएसटी प्लस सेउ सेउमा यहाँ सबैमा सेउ लागेको छ है। त्यो सिकाएको अघि पढेको भिएसटीलाई युज गर्ने, जुन चाहिँ सेउ सी केसँग जोडिन्छ क्रियासँग है। दुईमा जाउँ, खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण सँगसँगै थेवर वानसँग आस्यो वार्तालाप पुरा गर्नुहोस् भनेको छ। चित्र हेरेर उदाहरणसँगै वार्तालाप पुरा गर्नुहोस् भनेको छ। ल लेख्नुहोस् यसलाई है, स्क्रिनसट लिन पनि सक्नुहुन्छ। ओके, अब यहाँ दिएको छ कफी सोप चाहिँ रुपटपमा छ है। रुपटपलाई हामी के भन्छौँ, ओक्साङ, ओक्साङ भनेको छत, रुपटप बुझ्नुभयो, छत भनेको होइन। यो फेनिजम चाहिँ छियामा छ, अन्डरग्राउन्ड है। छिया भनेको अन्डरग्राउन्ड, अन्डरग्राउन्डमा छ। यो इल्छुङ हो, ओके, यो इछुङ हो, ध्यान दिनु होला। यो चाहिँ सामछुङ है, बुझ्नुभयो। अनि ओक्साङ भनेको छत, छतमा फेरि के रहेछ त? कफी सप, रुपटपमा है। ल, अनि उचेगुक, उचेगुक भनेको हुलाक, हेर्नुहोस् त, हुलाक फेरि के छ त? फाके बाहिर छ है। यसलाई यो क्लियर हुनु पऱ्यो चित्र चाहिँ। यहाँ फोगीमा दिएको छ, गाले भन्छ फेङमनी अदि इसयो, अस्पताल कहाँ छ भनेको छ। नाले भन्छ सामछुङ इसयो, तेस्रो तलामा छ। सामछुङुरो तेस्रो तलातिर उल्ला खास्यो, चढेर जानुहोस् उक्लेर जानुहोस् भन्छ। तेस्रो तलामा छ, तेस्रो तलामा जानुहोस् भन्ने छ है। अब एकमा गाले के गरेको छ हेर्नुहोस् त, फेनिजमी, फेनिजम भनेको के हो त? 24 घन्टे पसल, सजिलो पसल, अदि इसयो कहाँ छ भन्छ है। फेनिजम कहाँ छ भनेर सोधेको छ। अब फेनिजम कहाँ छ त? छियामा छ है, छियामा छ भन्नु है। अन्डरग्राउन्डको कति तलामा छ त? छिया भनौँ, छिया इल्छुङ, एक तला मात्रै दिएको छ नि, छिया इल्छुङ है इसयो होइन, अन्डरग्राउन्डको एक तलामा छ भन्ने है। किन त यहाँ फेनिजम तिन तला भनेपछि त के हो त? यो एक तला दुई तला फेनिजम, सरी फेङवन तिन तलामा भनेको छ नि, फेङवन तिन तलामा भनेपछि के हो त? एक तलामा केटाकेटी छन्, दुई तलामा याकुक छ, तिन तलामा फेङवन अस्पताल छ भनेपछि छियाको एक तलामा, अन्डरग्राउन्डको एक तलामा फेनिजम छ भन्नु पऱ्यो है। दुईमा उचेगुकी अदिए इसयो भनेको छ, हुलाक कहाँ छ भनेको छ है। उचेगुक हेरौँ त, उचेगुक चाहिँ खनमुल फाके इसयो है, भवनको बाहिर छ भन्ने है। खनमल फाके इसयो भवनको बाहिर छ भन्ने है। तिनमा याकुकी अदि इसयो, याकु कहाँ छ, औषधि पसल कहाँ छ भनेको छ है। याकु हेर्नुहोस् त, इछुङ इसयो दुई तलामा छ, इछुङे इसयो दुई तलामा छ है। कफी सोबी अदि इसयो, कफी सप कहाँ छ भनेको छ। कफी सप कहाँ छ त? ओक्साङ रुपटपमा छ है, रुपटपमा छ भने, छतमा छ भने ओक्साङे इसयो, छतमा रुपटपमा छ भन्ने छ। ओके, ल यसलाई पनि लेख्न सक्नुहुन्छ तपाईँले है, स्क्रिनसट लिन पनि सक्नुभयो। लेख्नुभयो। अब हेरौँ है, थेवाई हेरौँ त, यहाँ दिएको छ युसुफ र फोङ बिचको कुराकानी। युसुफले भन्छ वैसा खुन्छय कम्पनीको नजिकै याकुकी औषधि पसल इसयो छ भन्छ। अनि फोङले भन्छ ने खाक्का भयो, हो नजिकै छ, माथु आने इसयो माटको भित्र छ भन्छ। अनि युसुफले भन्छ माथुए अथके खायो, माटमा कसरी जाने हो भनेर सोधेको छ। अनि यो फोङले भन्छ वैसा आप भनेको कम्पनी, आप भनेको अगाडि, सागरी यस चौबाटोबाट, कम्पनी अगाडिको चौबाटोबाट है, ओरुन्चुकुरो दायाँतिर खास्यो जानुहोस् भन्छ है। कम्पनीको अगाडिको चौबाटोबाट दायाँतिर जानुहोस्। खुरम्यान भनेको त्यसपछि, खुरम्यान भनेको त्यसपछि, खुरम्यान भनेको त्यसो भए भन्ने अर्थ हुन्छ। त्यसपछि माथुका इसो मार छ भनेर भन्छ। अनि युसुफले के भन्छ त? खामसामिदा धन्यवाद भनेर धन्यवाद दिन्छ। बुझ्नुहुन्छ? ल अब ट्र्याक 95 म यो प्ले गर्छु, तपाईँले ध्यान दिनु होला है।
회사 근처에 약국이 있어요?
네, 가까워요. 마트 안에 있어요.
마트에 어떻게 가요?
회사 앞 사거리에서 오른쪽으로 가세요. 그러면 마트가 있어요.
감사합니다.
ल अब यहाँ दिएको छ थेदाभे फए जवाब दिनुहोस् भनेको छ। याकुकी अधि औषधि पसल कहाँ छ भन्छ है। औषधि पसल कहाँ छ त? हेर्नुहोस् त, कहाँ थियो भनेको छ त? माथु आने इसयो, माटको भित्र छ भन्नु पर्यो है। अब दुईमा जाउँ, माथु अतके माथमा कसरी जाने भनेको छ है। माथु अतके खाँदै भन्दाखेरि कसरी भनेको छ त? वैसा आप सागरिएस ओरुन्चुकुरो खास्यो भन्नु पर्यो है। कम्पनी अगाडि सागरीबाट है, कम्पनीको अगाडि रहेको चौबाटोबाट ओरुन्चोकुरो दायाँतिर खास्यो जानुहोस् भन्ने है। खुराम्यान त्यसपछि माथुको यसो त्यसपछि मार्ट छ भन्ने पनि हुन्छ। ओके, त्यसलाई पनि जोड्दा हुन्छ। अब यहाँ दिएको छ छेसिथोइन फेउनुल वालेङ्गाई भनेको निर्देशित गरेको अभिव्यक्तिलाई वालेङ्गाई प्रयोग गरेर थेवाई फोस्यो वार्तालाप गरी हेर्नुहोस् भनेको छ। अब यहाँ चित्रहरू दिएको छ, यो उनेङ हो, यो फेङवन हो, यो उछेकुक हो, यो फेरि सायद माथु होला है। अब यहाँ हेरौँ, यहाँ के बनेको छ भन्दाखेरि सुपर मार्केटको क्या, सुपर मार्केट होला। ओके, यहाँ हेरौँ, फेङवन अस्पताल, ओरुन्चोकुरो खादा भनेको दायाँतिर जानु, यो वर्डलाई युज गरेर गाना गा भनेर वार्तालाप गरेको छ है। अब हामीले फेरि पछि के गर्छौँ त, चेन्ज गर्छौँ, रिप्लेस गर्छौँ। जस्तै फेङवनको ठाउँमा उछेकुक राख्छौँ, ओरुन्चोकुरो खादाको ठाउँमा दायाँतिर जानुको सट्टा ओइन्चोकुरो खादा बायाँतिर जानु भन्ने लाउँछौँ है। गाले भन्छ यी खुन्छ ए फेङवनी हिस्सयो, यस वरिपरि अस्पताल छ भन्छ। अनि नाले के भन्छ, ने सागरी हेस, हजुर चौबाटोबाट कतातिर जाने, ओरुन्चोकुरो खासियो दायाँतिर जानुहोस् भन्ने है। अनि गाले के भन्छ, खामसाहाम्निदा धन्यवाद भन्छ। अब तपाईँले भन्दा के भन्नुहुन्छ त हेर्नुहोस् है, गाले भन्दा यी खुन्छ यहाँ नजिकै उछेको कि इसै यहाँ नजिकै हुलाक छ भन्ने। अनि नाले के भन्छ, ने सागरी हेस हजुर चौबाटोबाट वेन चोकुरो खास्यो बायाँतिर जानुहोस् भन्ने। अनि गाले के भन्छ, खामसाहाम्निदा धन्यवाद भन्छ है। यसलाई रिप्लेस गर्नुहोस्, यसलाई चाहिँ तपाईँले लेखेर प्र्याक्टिस गर्नु होला। ओके, यो ओरुन चोकको ठाउँमा वेन चोक राख्ने होइन, फेङवनको ठाउँमा उछेको राख्ने है, रिप्लेस गर्नुहोस्। ओके, अब युएनएन फेन भनेको छ उपयुक्त अभिव्यक्ति। हेर्नुहोस् त, मालसुम छोम यचुप गेसुम्निदा भनेको छ है। मालसुम छोम यचुप गेसुम्निदा भनेको म केही सोध्न चाहन्छु भनेको, केही कुरा चाहिँ आफूलाई केही मनमा लागेको कुरा, केही नजानेको कुरा सोध्ने बेलामा हामी यस्तो खालको अभिव्यक्ति प्रयोग गर्दछौँ है। मालसुम चोम यचुप गेसुम्निदा भने है, यचुप गेसुम्निदा भनेको म केही कुरा सोध्न चाहन्छु। गाले भन्छ मालसुम चोम यचुप गेसुम्निदा, म केही कुरा सोध्न चाहन्छु। छियाछर या केस भनेको सबैबाट, छियाछर या के भनेको सबैमा, अतके खायो कसरी जान्छ भनेर सोधेको छ मेट्रो ट्रेनमा के है, सबैमा। अनि गाले भन्छ छगी भनेको त्यहाँ, सागरी एस चौबाटोबाट, अरुण चोकरो दायाँतिर खासियो जानुहोस् भन्छ, त्यहाँ चौबाटोबाट दायाँतिर जानुहोस् भनेको छ। ट्र्याक 96, यसलाई सुन्नु होला है, म प्ले गर्छु लिसनिङ ट्र्याक 96।
말씀 좀 여쭙겠습니다.
말씀 좀 여쭙겠습니다. 지하철역에 어떻게 가요?
저기 사거리에서 오른쪽으로 가세요.
Okay, मालसुम चोम यचुप गेसुनिदा भनेको म केही सोध्न चाहन्छु भनेको। ल ठिक छ, अब हामी मुनमा छङ्गो पढ्छौँ। यो मुनमा छङ्गोबाट तपाईँलाई इक्जाममा सोध्छ है। मुनवा वा छङ्गो भनेको संस्कृति, मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्गो भनेको जानकारी। हेर्नुहोस् त के दिएको रहेछ, थोरोमेङ छुसो भनेको छ है। थोरोमेङ भनेको सडकको नाम है, थोरोमेङ भनेको सडकको नाम, छुसो भनेको ठेगाना है, सडकको नाम ठेगाना भनेको छ। अब कोरियामा कुनै पनि एड्रेस राख्दाखेरि त्यहाँ सडकलाई पनि जोडेको हुन्छ, कुन बाटो छ है, 3 लेन हो, 4 लेन हो, 6 लेन हो होइन, त्यो सबै कुरालाई जोडेको हुन्छ। अब यहाँ डिटेलमा पढ्छौँ के के कुरा हुँदो रहेछ है। छाङ्सो भनेको के रहेछ त वास्तवमा, छाङ्सो भनेको स्थान ठाउँ हो है, छाङ्सो भनेको स्थान ठाउँ हो। अब यहाँ हेर्नु होला है, छाङ्सो भनेको के रहेछ त, स्थान ठाउँ। अब यसलाई एकछिन म सेभ गर्छु यसलाई है। ओके, छाङ्सो भनेको के रहेछ त, स्थान ठाउँ। छाङ्सो भनेको स्थान ठाउँ, छाङ्सो भनेको स्थान ठाउँ हो। अब यसलाई चाहिँ हामी पढ्छौँ है, ख्याल गर्नु होला, यहाँ ध्यान दिनु।